गर्ने एउटा अभियानकै क्रममा एउटा पीडित महिलालाई न्यायको आवाज उजागर गर्नको निमित्त आजको यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रा विभिन्न विधाबाट आउनुभएका पत्रकार महोदय मित्रहरू र समाजसेवी महिला मित्रहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विभिन्न अभियानबाट अभियन्ताका रूपमा जोडेर आउनुभएका अभियन्ताहरू सबैमा म हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी एक नम्बर प्रदेश कमिटीको तर्फबाट सबैमा अभिवादन तथा नमस्ते गर्न चाहन्छु। आज हामी एउटा खुसीको समयमा पनि छौँ र एउटा दुःखको समयमा पनि छौँ। आज तामझामका साथ यो संविधानलाई भरपुर उपभोग गर्नेहरूले संविधान दिवस मनाइरहेको अवस्था पनि छ। त यही संविधानको बरखिलाफ आज काठमाडौँदेखि मधेस, तराईदेखि लिएर पहाडसम्म यही संविधानको बरखिलाफ पनि आवाज गुन्जिरहेको दिन छ। त्यो कुरा विडम्बनाको कुरो छ। र यतिखेर यो संविधानलाई मैले फेरि दोहोऱ्याएँ, भरपुर उपयोग गर्ने मान्छेहरूले केही टाठाबाट भनाउँदाहरूले जसलाई संविधानलाई कानुनलाई पकाइ खाने, रोटी खाने भाँडोको रूपमा प्रयोग गरे र त्यही मारमा आज एउटा हाम्रो महिला दिदी अथवा महिला बहिनी हुनुहुन्छ, उहाँ घरेलु हिंसामा पर्नु भएको छ र उहाँ एउटा आर्थिक शोषणमा पर्नु भएको छ, विभिन्न सामाजिक एउटा क्षेत्रमा अन्यायमा पर्नु भएको छ।
तपाईँलाई 60 ब्याग पठाइदिनुहोस्
र उहाँले आजभन्दा केही दिन अगाडिदेखि नै हाम्रो पार्टीमा न्यायको लागि, छलफलको लागि उहाँले आह्वान गर्नुभएको थियो, आग्रह गर्नुभएको थियो।
60 पठाइदिनु। अब टिप्परको नम्बर
र हाम्रो प्रदेश कमिटीकै सदस्य बुद्ध शान्तिकै हाम्रो अर्जुन सीको नेतृत्वमा पालिका स्तरीय न्यायिक समितिमा पनि छलफल भयो र त्यहाँ पनि एक प्रकारको निकास नदेखिएपछि एउटा कानुनी प्रक्रियामा, अदालतीय प्रक्रियामा जसरी अगाडि बढिराखेको छ त्यहाँबाट पनि न्याय नपाएको अवस्थामा बडो विडम्बनाका साथ अझ संविधान दिवसको दिन हामीले भन्नुपर्छ, यो देशमा न्याय हराएको देश, यो देशमा समानता हराएको देश हुनुपर्ने बाध्यता छ।
हजुर।
त्यसो भएको हुनाले आज हामी बीसौँ पचासौँजना जसरी एउटा पीडित महिलाको पक्षमा उहाँको छरछिमेक आफन्तहरू जुट्नु भएको छ र पत्रकार बन्धुहरू हाम्रो र उहाँको निमन्त्रणलाई स्वीकारेर जसरी आइदिनु भएको छ, पक्कै पनि उहाँलाई सामाजिक न्यायको लागि पहल गरिदिनुहुनेछ। हामीले पनि पूर्ण पहल गर्नेछौँ र हामी उहाँको हरेक कदम कदममा हामी साथमा रहनेछौँ पार्टीको तर्फबाट। र उहाँलाई जसरी अन्याय गरियो, 2078 सालमा उहाँलाई जसरी एउटा सामाजिक सञ्जाल मार्फत चिनजान भेटघाट कसरी भयो, एउटा विवाह बन्धनमा बाँधियो र त्यसपछि उहाँ एउटा भन्नुहोस् घरेलु हिंसा, आर्थिक मारदेखि लिएर विभिन्न खालका अन्यायमा पर्दै आउनुभयो। र त्यो एउटा सामाजिक न्यायको निमित्त मलाई सुन्नेमा आएको छ हाम्रो भूमिनाथ सापकोटा, उहाँको श्रीमान जो उहाँ एउटा चाहिँ राजनैतिक दलमा पनि आबद्ध हुनुहुन्छ, उहाँ जिम्मेवार एउटा राजनैतिक दलको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कमिटीको सदस्य पनि हुनुहुन्छ भन्ने सुनेको छु। त उहाँले गर्ने राजनीति कस्तो राजनीतिक हुन्छ होला जसले आफ्नो श्रीमतीलाई न्याय दिन सक्दैन? उहाँले गर्ने समाजसेवा कस्तो हुन्छ होला जसले तपाईँको चाहिँ एउटा अन्यायमा परेको आफ्नो परिवारलाई एउटा पहिला चाहिँ ज्ञान दिन सक्दैन? त्यसो भएको हुनाले मलाई लाग्छ उहाँ राजनैतिक होइन, उहाँ राजनैतिक आवरणमा, संविधानको आवरणमा, कानुनको आवरण उहाँले एक प्रकारको लुट खसोट र एउटा चाहिँ दादागिरीको धन्दा चलाइराख्नु भएको छ। र यो रिपोर्ट हामीलाई धेरै ठाउँबाट हाम्रो पार्टीमा आइसकेको छ। त्यसो भएको हुनाले पनि मैले पत्रकार सम्मेलनबाट के भन्न चाहन्छु भन्दाखेरि जसरी उहाँलाई उत्पीडन गरिएको छ, अन्यायमा पारिएको छ, उहाँ विभिन्न निकाय पालिका स्तरदेखि लिएर सिडिओ कार्यालयदेखि एसपी कार्यालयसम्म उहाँ धाइराख्नु भएको छ र हामी पनि जोडिराखेका छौँ। र यसमा थुप्रै हामी यहाँ उपस्थित महानुभावहरू, छिमेकी, उहाँका छरछिमेकी आफन्तहरू के सोच्नुपर्ने बेला आएको छ त भन्दाखेरि यदि यो देशमा कानुन छ भने उहाँले न्याय पाउनुपर्दछ। र त्यसैले मैले भने विडम्बना, यो कानुन हराएको देश, यो नीति हराएको देश, यो न्याय हराएको देश हो भने सङ्घर्षको विकल्प केही छैन। त्यसो भएको हुनाले हामीले यो पत्रकार सम्मेलन मार्फत के पनि घोषणा गर्न चाहन्छौँ भने यदि उहाँले न्याय पाउनु भएन भने सामाजिक न्यायको निमित्त आम पत्रकारहरूले उहाँको आवाजलाई, उहाँको पीडालाई बुलन्दित गरिदिनुहुनेछ। कुनै राजनैतिक धाक धम्की लाभ लोभ लालचमा तपाईँहरू आउनुहुने छैन। उहाँको पक्षमा एउटा न्याय, अन्याय पीडित महिलाको न्यायको पक्षमा तपाईँले एउटा आवाजलाई बुलन्द गरिदिनुहुनेछ। झापाका सम्पूर्ण मिडियाकर्मीहरूलाई पहिलो मेरो सुझाव यो छ। त्यसो भएको हुनाले जुन प्रेस विज्ञप्तिमा उहाँले आफ्नो लेख्नु भएको छ पीडा, आफू परेको अन्याय, त्यो उहाँले स्वयं आफ्नो मुखबाट उहाँले पढेर तपाईँहरूलाई सुनाउनु हुनेछ र त्यसमा केही उठेका जिज्ञासाहरू तपाईँहरूले उहाँलाई सोध्न सक्नुहुन्छ। त्यसो भएको हुनाले आजको पत्रकार सम्मेलन गरेको मितिदेखि 10 दिनसम्म, 10 दिनको मितिभित्र, दिनभित्र यदि भूमिप्रसाद सापकोटा सम्बन्धित पीडितसँग छलफल गरेर न्यायको निकास दिन सक्नु भएन र हाम्रो सम्पर्कमा पनि आउनु भएन भने त्यहाँका स्थानीय महिलाहरूको अगुवाईमा र उहाँको संयोजकत्वमा न्यायको लागि एउटा सङ्घर्ष समिति गठन गर्नेछौँ र त्यसको नेतृत्व र पहल कदमी हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीले ल्याउनेछ र हामी हरेक पहल कदमी उहाँको पाइला पाइलामा हामी साथ दिनेछौँ। उहाँ एउटा पश्चिमेली चेली, उहाँको माइती घर गुल्मी रहेछ। मैले पत्रकार सम्मेलनमा हेरेँ र उहाँलाई जसरी एउटा पूर्वमा ल्याइयो, एउटा भावनात्मक एकतामा जसरी उहाँहरू गाँसिनुभयो, त्यो एउटा केवल निहित स्वार्थको लागि भूमिनाथ सापकोटाले प्रयोग गरेको हामी देख्छौँ। त्यसो भएको हुनाले यसको निमित्त मानवीय नाता, एउटा मानवीय भावना, त्यसो भएको हुनाले यदि न्याय मरेको छ भने पनि यहाँ सामाजिक न्याय मर्न दिनु हुँदैन। यहाँ सामाजिक सद्भावलाई बचाइराख्नु पर्दछ, यहाँ सामाजिक एकता कायम गर्नुपर्दछ। त्यसो भएको हुनाले पनि यो पत्रकार सम्मेलन एउटा पीडित न्याय महिलाको न्यायको लागि मात्रै नभएर सामाजिक सद्भाव र सामाजिक न्यायको लागि पनि यो पत्रकार सम्मेलनले पत्रकार बन्धुहरूलाई एउटा आवाज उठाउने बाटो खोल्नेछ। त्यसो भएको हुनाले आज संविधान दिवसकै दिन हामीले संविधान दिवस मनाउनको साटो आज एउटा न्यायको निमित्त हामी एउटा पत्रकार सम्मेलन गर्दैछौँ। त्यसो भएको हुनाले हामी समग्र रूपमा यो संविधानको बर्खिलाप त छैनौँ, तर पनि यहाँ केही कमी कमजोरीहरू छन्, यहाँ केही त्रुटिहरू छन्, यसलाई सत्य।
आम सञ्चारकर्मीहरू साथै जिल्लावासी आमा बुबा दिदी बहिनी र दाजुभाइहरू, यो पत्रकार सम्मेलन मार्फत म गीता पाण्डे सापकोटामाथि भएको अन्यायपूर्ण व्यवहार र घरेलु हिंसालाई हजुरहरू मार्फत सार्वजनिक गर्न लागिरहेकी छु। म गीता पाण्डे सापकोटा, गुल्मी जिल्ला सत्यवती गाउँपालिका वार्ड नम्बर 1 माइती घर भई हाल झापा जिल्ला झापा बुद्ध शान्ति 3 सयपत्री टोलमा स्थायी बसोबास गर्ने भूमिनाथ सापकोटासँग मिति 2058 भाद्र 26 गते 78 भाद्र 26 गते काठमाडौँको चाबहिलमा रहेको गणेश मन्दिरमा हाम्रो परम्परागत अनुसार विवाह गरेका हौँ। मेरा श्रीमानको पहिलो श्रीमती सुस्मिता ओझा सापकोटाको क्यान्सर रोगका कारण निधन भएपछि दोस्रो श्रीमतीका रूपमा भित्रिएकी हुँ। म विगत 7 वर्षदेखि जापानमा वैदेशिक रोजगारीमा रहेर काम गर्दै मेरी आमाको पालन पोषण र अनाथ बच्चीलाई छोरी मानेर उनको शिक्षाको सम्पूर्ण व्यवस्था गरिरहेकी थिएँ। विभिन्न सम्पर्क माध्यमबाट भूमिनाथ सापकोटा मेरो सम्पर्कमा आउनुभयो र म अनुसन्धान विभागको डिएसपी हुँ भनेपछि पढेलेखेको मानिस रहेछन् भन्ने ठाने र केही व्यक्तिहरूको सिफारिसको आधारमा उहाँ असल व्यक्ति हुनुहुन्छ भन्ने ठम्याइका कारण विवाह गर्ने निर्णयमा पुगेपछि जापानबाट 2 पटक गरेर भूमिनाथ सापकोटालाई 15 लाख रुपियाँ पठाएको हुँ। विवाह पश्चात मिति 2078 असोज 10 गते मेरा नातेदार दाजु नेत्रलाल पाण्डेले 30 लाख रुपियाँ भूमिनाथ सापकोटालाई पठाएको हो। यी सबै पैसाबाट मेरो नाममा जग्गा किनिदिन्छु भनी पैसा लिनुभयो र 13 लाखको 10 धुर जग्गा मात्र मेरो नाममा पास गर्नुभयो। जब पैसा उहाँको हातमा पर्यो त्यसपछि घरेलु हिंसा सुरु गर्नुभयो। आफ्नो नाममा भएको सम्पत्तिहरू लुकाउन थाल्नुभयो। मलाई देखाएको घर छेउको जग्गा किन्ने हो, यो जग्गा तिम्रो नाममा पास गरिदिन्छु भनेको जग्गा समेत भूमिनाथ सापकोटाको नाममा रहेको जग्गा जेठो दाजु युवराज सापकोटाको नाममा गएको 2081 असार 13 गते पास गरेको छ। दाजुसँग लिँदै नलिएको ऋण देखाएर बदनियतपूर्ण तरिकाले दाजुको नाममा जग्गा सारेको पाइयो। सामाजिक दबावपछि यही 2081 भाद्र 16 गते भूमिनाथकै नाममा फिर्ता पास गरेको छ। भर्खरै प्राप्त सूचना अनुसार 45 लाखभन्दा माथि हालेर किनेको गाडी 22 लाखमा बेचे भनेर मान्य सबिना बजगाईलाई भनेको पाइयो। यसरी जसरी पनि सम्पत्ति लुकाउने षड्यन्त्र गरेको देखिन्छ। विवाह पूर्व म प्रणामी धर्म मान्ने व्यक्ति होइन, तर परिवारसँग घुलमिल हुनका लागि आस्थापूर्वक प्रणामी धर्म अँगालिसकेपछि सिनो खान नपाएर दुब्लाइकी जस्ता दुर्वाच्य शब्दहरू प्रयोग गरी होच्याउने र अपमानित गर्ने, कुटपिट गर्ने, घरमा चाहिने आवश्यक सामान कहिल्यै नल्याउने, घरेलु हिंसामा उत्रिसकेपछि मेरो ज्यानको सुरक्षाको लागि बाध्य भई बुद्ध शान्ति 3 निवासी निर्मल पाण्डेलाई बुबा मानेर शरण लिई मिति 2081 साउन 4 गतेबाट बस्दै आएकी छु। किन एक्कासी घर छोड्न बाध्य हुनु पर्यो? मैले प्राप्त सूचनाका आधारमा विगतमै आफ्नो माइलो दाजु श्याम सापकोटालाई साङ्घातिक हमला गरेर भागेर इन्डिया गइबसेको थाहा पाएँ। आफ्नै वृद्ध आफूलाई जन्म दिने पिता 85 वर्षका बुबालाई निद्रा लगाउने औषधि डाक्टरको सल्लाह बेगर पटक पटक सल्लाहमा एक पटकमा आधा ट्याब्लेट खुवाउनु पर्नेमा जेठो छोरा युवराज सापकोटा र भूमिनाथ सापकोटा मिलेर एकै पटक 4वटासम्म खुवाएको सुन्नमा आयो। पहिलो श्रीमती सुस्मिता ओझा सापकोटालाई कैयौं पटक कुटेका कुराहरू छिमेकी छोरीहरू र आफन्तहरूबाट थाहा पाएँ। भूमिनाथ सापकोटाबाट आफ्नै छोरी समेत सुरक्षित छैनन् भन्ने जस्ता हल्लाहरू गाउँ छिमेक आफन्तहरूबाट सुनिसकेपछि अपराधिक मानसिकता भएको मानिसले जुनसुकै बेला घटना घटाउन सक्ने हुनाले सुरक्षित ठाउँमा गई विद्रोह गरी न्यायको लागि लड्न बाध्य भएकी छु। सबैभन्दा पहिले मैले पारिवारिक वातावरणमा यो समस्यालाई हल गर्न अनुरोध गरेँ। मैले विवाहपूर्व कमाएको सम्पत्ति मेरी आमा, मैले पालेको छोरीलाई पालन पोषण र रेखदेख गर्ने जिम्मेवारी सँगै मेरो यहाँको घर व्यवहार पनि चलाउनु थियो। तर तिमीले कमाएको पैसा चाहिने हो भने एक हातमा डिभोर्स पेपर र अर्को हातमा तिम्रो पैसाले किनेको जग्गाको धनी पूर्जा पाउँछौ भन्ने उहाँहरूका दाजुहरूसहित पारिवारिक दबाब आयो। त्यसपछि सामाजिक भेला, गाउँपालिकाको न्यायिक समितिमा छलफल भयो। समाज र न्यायिक समितिले निकासको लागि दिएका निर्णय र सुझावहरू लत्याउँदै हिँड्नुभयो। अरू कसैको घरमा शरण लिएर अदालतको चक्कर काट्दै वर्षौं वर्षसम्म न्यायको निम्ति भौतारिने स्थिति मेरो छैन। यसरी ममाथि भएको घरेलु हिंसा र मैले दुःख गरेर कमाएको सम्पत्तिमाथि गिद्धे नजर लगाउने भूमिनाथ सापकोटाको करतुतलाई पर्दाफास गर्दै सामाजिक र कानुनी न्यायको लडाईँमा सबैको साथ र सहयोगको हार्दिक अपिल गर्दछु। साथै छिटो छरितो ढङ्गबाट न्याय सम्पादनका लागि पहल गरिदिनु हुन सबैसँग अनुरोध गर्दछु। मेरो पीडा र म अन्यायमा परेको कुरालाई बुझेर मलाई साथ र सहयोग दिनुहुने यो अभियानमा जोडिनुभएका राजनैतिक दलहरू, जनप्रतिनिधिहरू, सामाजिक व्यक्तिहरू, पत्रकार मित्रहरू र आफन्तहरू सबैमा विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा म विशेष जोड दिएर भन्न चाहन्छु, जुन घरमा आफ्नै बुबाबाट छोरीहरू सुरक्षित हुँदैनन् त्यही घरमा म कसरी सुरक्षित हुन सक्छु? यो विषयलाई गम्भीरतापूर्वक लिइदिनुहुन अनुरोध गर्दछु। हजुरहरूकी छोरी बहिनी गीता पाण्डे सापकोटा। एसएलसी भन्दा माथिको सर्टिफिकेट देखाउनु भएन। अनि उहाँको बोली व्यवहारबाट पनि मैले थाहा पाएँ, पढेको मान्छेले कहिले पनि त्यति घोच्याएर जिउँदो मान्छेलाई रुवाउन सक्दैन। पढेको मान्छेमा अलिकति ज्ञान पनि हुन्छ। अनि आयो धर्मको कुरा। मैले उहाँलाई स्पष्ट भनेकी थिएँ, मेरो घरमा मासु बेगर मेरा भाइ बहिनीले खाना खाँदैनन्, तर त्यही घरमा छु, म मासु खाँदिनँ, मलाई मासु मन पर्दैन, तर खानु चाहँ यहाँ सँगै खानुहुन्छ भने म सँगै बसेर खाँदा मैले कसैलाई पनि घृणा गर्दिनँ, तर मेरो लागि मलाई मासु चाहिँदैन, म मासु नखाई बस्न सक्छु भन्ने शर्तले मैले बिहे गरेँ। मलाई यो कृष्ण प्रणामी यो खानै हुन्न, चक्कुले सुधारेको, जुन चक्कुले मासु काट्यो त्यसले खानु हुँदैन भन्ने पनि मलाई थाहा थिएन, किनकि मेरो घरमा मैले त मासु खान्थिनँ, तर त्यही चक्कुले सुधारेको मैले धोएपछि सफा हुन्छ भन्ने बुझ्थेँ। त्यसो मलाई अब प्रणामी धर्ममा म लागेँ, किनकि मेरो सासू ससुरा सबै प्रणामी भएपछि म एकजना मात्रै अप्रणामी भनेर किन बाहिर बस्नु भनेर मैले प्रणामी धर्म स्वीकारेँ। मलाई त्यसमा केही आपत्ति छैन, तर म अस्वस्थ भएर दुब्लाएर सबैले बस्दा किन गीता दुब्लाई, तैँले उपचार गर्ने, मेरै अमाजु दिदीहरूले पनि भन्नुभयो गीता दुब्लाई यसलाई हेरविचार गर, यो टाढाबाट आएकी चेली हो भनेर मलाई सबैले माया गर्नुहुन्छ मेरो घर परिवारले। तर उहाँले के भन्नुहुन्छ, यसले सिनो खान नपाएर हो। त्यो शब्द मलाई पाच्य भएन, मैले सकिनँ त्यो सहन। म अझै एकचोटि दोहोऱ्याउँछु, म एकदम काँधमा जिम्मेवारी लिएर बसेको छोरी हो। मैले बिहे गर्दिनँ भनेर मेरो तिनवटा दाजुहरू हुँदा हुँदै पनि आमाको जिउनी, आमालाई क्यान्सर भयो। क्यान्सर भएपछि दाजुभाइमा जसको घरमा पनि हुन्छ, दाजुभाइमा सरसल्लाह गर्नुपर्ने हुन्छ, तर म त्यस्तो मध्येमा पर्थिनँ। मेरो त अगाडि पछाडि कोही पनि थिएन, एउटा अनाथ बच्चा बाहेक मैले कसैलाई पनि खर्च गर्नुपर्ने थिएन। त्यो गरेपछि ल ठिकै छ, हजुरहरूको बालबच्चा हुन्छन्, बच्चालाई पढाउनुहोस्, भाउजूको पनि मन राख्नुपर्छ, आमाको उपचार मैले गर्छु।
मसँग अलिकति भएको पैसाले त मैले उपचार गरेँ, साध्य भएन, क्यान्सर रोग हो। अनि मैले गाउँ समाज सबैलाई सोधेर आमाको त्यो जिउनी मैले बेचिदिन्छु, आमाको उपचार मैले गर्छु भनेर गन्ने मान्ने जनहरूसँग यो कुरा हजुरहरूले आफै बुझ्दा पनि हुन्छ। अनि त्यो जग्गा बेचेँ, मैले आमाको उपचार गरेँ। अहिले आमालाई उपचार गर्न मसँग पैसा छैन। अनि दाजुहरूलाई गर्न लगाउँ, दाजु आफै प्यारालाइसिस हुनुहुन्छ, अर्को दुईटा दाजुहरूबाट छुट्टेर कान्छो दाजुसँग बस्नुहुन्छ आमा। अनि मैले त्यो जग्गा जुन भूमिनाथ सापकोटालाई मैले यो पैसा दिएँ, मेरो आमालाई ल्याउने शर्तमा पनि हो। उहाँले भन्नुभएको छ, म सापकोटा परिवारमा जन्मेको भए पनि मेरो कोही छैन, मेरो जो हो एकजना मनोरथ तिवारी हो, बाउ भने पनि दाई भने पनि जे भने पनि उही हो भनिसकेपछि मैले कोही छैन, दुईटा छोरी मात्रै छन्, छोरी मात्रै छन् भनिसकेपछि त मैले मेरो आमालाई पनि त्यहाँ ल्याएपछि छोरीहरूलाई पनि साथी हुन्छ, मम्मीलाई पनि रेखदेख हुन्छ। अनि नजिकको जग्गा किन्दैपछि मम्मी हजुरको पैसाले यो हजुरको जिउनीले यो जग्गा किनिदिएको छ भनेपछि मम्मी पनि बस्न सक्नुहुन्छ। त्यसरी मैले मम्मीलाई पनि यहीँ राख्छु भनेर त्यो जग्गा किन्न लगाएँ। अनि पछि उहाँको व्यवहारले त मैले चिनेँ, उहाँले मलाई ठग्दै हुनुहुन्छ भन्ने कुरा। अनि गाउँ छरछिमेकीबाट मैले उहाँको क्यारेक्टरको बारेमा पनि बुझेँ, छोरीहरूलाई गरेको अन्यायको बारेमा पनि बुझेँ। जबकि मैले त्यो छोरीहरूलाई मामा घरमा छन् भन्दा घरमा ल्याउनुहुन्छ भने मात्रै मैले बिहे गर्छु, नभए मैले बिहे गर्दिनँ भनेको केटी हो। यसको लिखित प्रमाणहरू उहाँसँग गरेका कन्भर्सेसन, त्यति बेला त मलाई प्रमाणलाई चाहिएला भनेर गरेको कन्भर्सेसन होइन, तर अहिले तिनै शब्दहरू प्रमाण बने। किनकि छोरीहरू नआउने भए म त्यो घरमा आउँदिनँ, छोरीहरू ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्दाखेरि सक्दिनँ, उनीहरूलाई उही सम्पत्ति दिने हो, मावलीमै बस्छन्, हामी काठमाडौँ जाने हो भन्नुभयो। तर मलाई त्यो माइती चिनाइदिनु, म त्यहाँ गएर झुकेर भयो भने बरु सम्पत्ति सबै पास गरिदिन्छु बच्चालाई, तर बच्चा मलाई चाहिन्छ, बच्चा मैले ल्याउँछु भनेर त्यति गरेर म आएँ। अहिले आउँदा त्यही बच्चालाई उचालेर कानुनमा लडाइदिनु भएको छ। उहाँ लड्ने भए त मसँग लडे हुन्छ, मसँग लडे म जति लडे पनि तयार छु उहाँसँग लड्न। तर जुन छोरीलाई मैले गर्भमा राख्न पाइनँ तिनै छोरीलाई मैले मुटुमा राखेकी छु, तिनै छोरीबाट मलाई उहाँले अलग गर्दै हुनुहुन्छ। त्यो छोरीहरूलाई पनि हजुरहरूले एकान्तमा सोध्नुहोस्, बाउको अगाडि नसोध्नुहोस्, उनीहरू पनि पीडित छन् बाउबाट। एकान्तमा सोध्यो भने उनीहरूले म प्रति कुनै पनि नराम्रो कुरा गर्दैन। उनीहरूलाई दिने माया उनीहरूले बुझेका छन्, उनीहरूलाई आमाको जरुरत छ, जति मलाई बच्चाको जरुरत छ त्यति आमाको जरुरत छ बच्चालाई, तर बाउले हुन दिनु भएको छैन। अनि जुन जग्गा छ, जग्गाको विषयमा म आफ्नो श्रीमानसँग झगडा गर्छु, बच्चालाई गएर भन्नुहुन्छ ए तिमीहरूको जहिले पनि पैसा माग्छ यसले, पैसा नभएर झगडा गर्यो कि भन्नुहुन्छ। उहाँको मोबाइलमा हेर्छु मैले केही सिनहरू, मलाई चित्त बुझ्दैन, उहाँसँग झगडा गर्छु, फेरि बच्चालाई सुनाइदिनुहुन्छ। अनि बच्चाको र मेरो दूरी बनाइदिनु भएको छ। यो कुरा बच्चाहरूलाई पनि थाहा छ। मैले भनेको कुरा यदि झुट जस्तो लाग्छ भने हजुरले इन्डाइरेक्ट रूपमा पनि त बुझ्न सक्नुहुन्छ नि, बच्चाहरूसँग पनि यसरी पनि बुझ्नुहोस्। अनि मम्मीलाई ल्याउने विषयमा अब जब मम्मीलाई ल्याउने कुरा उहाँले स्वीकार गर्नु भएन, स्वीकार नगरेपछि मम्मीको त मैले पैसा रिटर्न गरिदिनु पर्यो। प्यारालाइसिस भएको दाईको जिम्मा अब मम्मीलाई लाउँदा गाउँ समाजले पनि मलाई कति नराम्रो भन्छ। पहिला आफ्नो आमालाई उपचार गर्छु भने सम्पत्ति सबै बेचिदिएँ, अहिले सम्पत्ति कमाए, फेरि मसँग सम्पत्ति नभएको पनि होइन नि त। यहाँ जुन जग्गा किने त्यो त आमालाई मैले तिर्नुपर्ने पैसा थियो। आमा यहाँ ल्याउने भएपछि यहीँ जग्गा किनौँ, यहीँ आमालाई राखेर बसौँ, कहिलेकाहीँ आमा उता जानुहुन्छ यता आउनुहुन्छ, अलिकति मैले उता दाजुहरूलाई पनि त दिनुपर्छ नि त भन्ने तरिकाले गरेको। अब दाजुहरूलाई पैसा नदिएपछि आमालाई कसरी हेर्नुहुन्छ? यता ल्याऊँ, आमा ल्याउन मान्नुहुन्न, आमालाई ल्याउँ मलाई नै राम्रो व्यवहार गर्नुहुन्न भने मैले आमालाई ल्याएर त्यो दुःख देखाउन त सक्दिनँ नि त। त्यो भएर अहिलेको कुरा खास आमाको पैसा आमालाई दिउँ। अब आमालाई यहाँ ल्याउन नपाएपछि रिटर्न त दिनुपर्छ मैले, त्यो समाजमा म पनि जानुपर्छ नि फर्केर, त्यहाँ जाने मेरो बाटै बन्द गरिदिनु भयो। आमाको पैसा रिटर्न गर्छु भने मैले अरू पनि त कमाएर कमाउने बाटो छ, उहाँसँग बस्नै पर्छ गर्नै पर्छ भन्ने छैन। उहाँसँग बाहिर बसेर पनि मैले बच्चालाई त हेर्न पाउँछु नि। अनि त्यसैको मेन कुरा चाहिँ आमा र उहाँ हामी सगोलमा मैले ज्वाइँ मात्रै होइन छोरो बनाएर हजुरलाई दिनुपर्छ मैले भन्ने शर्तमा हाम्रो बिहे भएको हो। यो कुरा उहाँले पनि स्वीकार्नु भएको छ। अस्ति न्यायिक समितिमा भन्नुभयो तिमीले आमा किन ल्याइनौ त भन्नुहुन्छ। जबकि त्यो घरमा मलाई नै अपमान गरिन्छ भने मेरो अपमान सुनाउनु मेरो आमा त मैले ल्याउन सक्दिनँ। मेरो आमालाई क्यान्सर भएर एउटा फोक्सो फालेको छ, फोक्सो फालिसकेपछि त्यो मुटु अगाडि सर्दो रहेछ, फुल्लिँदो रहेछ। अलिकति टर्चरको कुरा सुनेपछि मेरो आमाको उज्यालो हुँदैन। अहिले जसरी सुरुङ्गा आमा डिप्रेसनको शिकार हुनुहुन्छ, मलाई देख्दा अँगालो मारेर रुनुहुन्छ, अहिले पनि रोइराख्नु भएको छ उहाँ, छोरी फर्केर आई भनेको छोरी जानी भई भन्दै हुनुहुन्छ।
पनि गएर बुझ्नुहोस्, मेरो माइतीमा त्यहाँ कसैले पनि गीता खराब भन्न सक्नुहुन्न, त्यति माया गर्नुहुन्छ। तर के गर्ने, भूमिनाथ सापकोटाले मलाई त्यहाँ जान पनि दिनुहुन्न। म जुन दिन कुनै मिटिङमा गएकी हुन्छु, कुनै पिकनिकमा गएकी हुन्छु, त्यही दिन उहाँ सुरुङ्गा पुग्नुहुन्छ, भन्नुहुन्छ त्यो आउन खोज्दिनँ भन्दै। सुरुङ्गाबाट पनि मलाई टाढा बनाइदिन खोज्नुहुन्छ, बच्चाबाट पनि टाढा बनाइदिन खोज्नुहुन्छ। मैले जति राम्रो कुरा गरे पनि त्यसको नेगेटिभ अर्थ लिनुहुन्न। मैले बच्चालाई हो जङ्क फुड खान दिन्न, तिमीहरूले एउटा चाउचाउ खाएको पनि यसले रिस गर्छ भन्नुहुन्छ बच्चालाई। मैले हो बच्चालाई गाडीमा स्कुल लैजाने ल्याउने नगर्नुहोस् भन्छु, ल तिमीहरू बच्चा गाडीमा हिँडेको रिस गर्छ भन्नुहुन्छ। किनकि म त 7 वर्ष जापान बसेँ नि, 7 वर्षमा बच्चालाई कसरी हुर्काउने, मैले त त्यो सौभाग्य पाइनँ, ठिकै छ पाइनँ मैले आमा बन्ने सौभाग्य, तर बच्चालाई आमा हुने शिक्षा त मैले लिएकी छु नि। बच्चालाई मैले अलिकति फ्रेस लागोस्, पानीमा अलिकति भिजुन् बच्चा, घामले अलिकति डढोस्, अन्त एनर्जीवान हुन्छन् नि बच्चा, हिँड्न सक्छन्, सङ्घर्ष गर्न सक्छन्। हामी भोलि बिहान मऱ्यौँ भने पनि बच्चाहरूले आफ्नो जीवन त परिचालित गरेर जान सक्छन् नि, रोकिनु पर्दैन नि। त्यो मनसायले मैले बच्चालाई अलिकति भने पनि ल यसले रिस गरे। सबभन्दा मलाई दुःख लागेको, सबै आमा सौतेनी हुँदैनन्, सबै आमा सौतेनी हुँदैनन्। श्रीकृष्णलाई हुर्काउने पनि सौतेनी आमा त होइन नि, जन्म दिएको आमा पनि होइन नि त। मैले भनेकी थिएँ सबै आमा सौतेनी हुँदैनन्, म पनि समाजको लागि यशोदा बनेर आउँछु। अनि मेरै दिदीले, सुस्मिता दिदीको वालमा अहिले पनि हेर्न सक्नुहुन्छ, जो यशोदा बनेर आउँछ उसले श्रीकृष्ण खेलाउन पाउँछ भन्नुभएको छ कि। त्यो कोडले पनि मलाई मुटुमा छोयो। त्यो पनि
तपाईँले के चाहिँ पाउनु भएन, न्याय पाउनु भएन कि तपाईँको सम्पत्ति फिर्ता भएन कि, त्यो पनि कुरा प्रष्ट आएन क्या।
हजुर, म कानुनमा जान चाहन्न, कानुनी बाटोमा जान चाहन्न, किनकि मेरो स्पष्ट छ।
तपाईँको अपेक्षा के हो त?
मैले दिने बेलामा पनि कानुनी राखेर, साँची राखेर, कोही राखेर होइन, म त विश्वासले दिएको नि त उहाँलाई। जुन विश्वासलाई दिएँ त्यो विश्वासले दिएँ, उहाँले विश्वासघात गर्नुभएको छ। बिना प्रमाणको मैले 1 रुपियाँको पनि दाबी गरेकी छैन। जति मैले दिएकी छु उहाँलाई, जुन 15 लाख मैले जापानबाट अगाडिको जग्गा किन्न पठाएँ, जुन युवराज सापकोटाको नाममा असार 13 गते पास गरिदिनु भएको छ, साउन छोडेर भदौ 16 गते फेरि युवराज सापकोटाले फेरि भूमिनाथ सापकोटालाई पास गरिदिनु भएको छ। त्यहाँ के भन्नुभएको छ, पहिलाको जेठी श्रीमती मसँग बोल्दा पनि वकालती शब्द युज गर्नुभएको छ कि दिदी श्रीमती, आफ्नो घरकोलाई त दिदी, ऊ पहिलाको बुढी केही भनिन्छ नि, जेठी श्रीमती भन्दै युज गर्दै भन्नुभएको छ उहाँकै शब्दमा। जेठी श्रीमती मर्दाखेरि 30 लाख ऋण लाए, 25 लाख ऋण थियो, 25मा 5 थपेर 30 लाखमा मैले जेठो दाजुलाई पास गरिदिएँ भन्नुभयो। 30 लाख उहाँको ऋण थियो भन्दै यतिका 3 वर्षसम्म मलाई किन भन्नु भएन? अनि त्यही जेठाजुलाई पनि मैले भन्थेँ, दाजु यो अगाडिको जग्गा मात्रै मलाई पास गरिदिनु, म रिटर्न जान्छु जापान, मैले कमाउने ठाउँ छ, आजैबाट म यसरी बस्दिनँ बन्धनमा। उहाँले श्रीमती मलाई मान्नु भएको छैन, म यो घरमा बस्दिनँ। बच्चालाई मैले जहाँबाट पनि हेर्न सक्छु, बच्चाको त पढाइ हेर्ने न हो, उनीहरू खाना लाउन नसक्ने छैनन्, साना छैनन्, अब हुर्किया छन् भन्दाखेरि पनि त्यो ठुलो दाजुले के भन्नुभयो, 1 रुपियाँ पनि भूमिको ऋण छैन, तिमी नजाऊ, तिमी गयो भने उल्टै तिमीलाई बिच पार्छ, तिमी नजाऊ भनेर भन्ने त्यही ठुलो दाजु। अहिले मेरो जग्गा ऋण छ भनेर 3 वर्षपछि त्यही जग्गामा ठुलो दाजुले नजर लाउँदा मैले घर छोड्नको रिजन भनेको मेरो जेठो दाजु युवराज सापकोटा नै हो। जस्तो भए पनि जे भए पनि मैले सिन्दुर लागेको र मेरो आफ्नो श्रीमान त भूमिनाथ सापकोटा हो नि। भूमिनाथ सापकोटाको अन्याय मैले सहेँ, तर जुन दिन मैले युवराज सापकोटाको नाममा जग्गा देखेँ त्यो दिनबाट मलाई डर लाग्यो। त्यो पनि किन डर लाग्यो, ससुरालाई औषधि खुवाउँदा पनि भूमिनाथ सापकोटा र ठुलो दाजु हुनुहुन्छ, अनि ठुलो दाजु र भूमिनाथ सापकोटा नै मिल्नु भएको छ भनेपछि त उहाँले मलाई घरमा पनि त जे पनि गर्न सक्ने भयो नि त। मलाई त्यसरी डर,
भनेको तपाईँको अपेक्षा चाहिँ अब त्यो सम्पत्ति फिर्ता हुनु पर्यो भन्ने हो, त्यहाँभन्दा अरू तपाईँको केही
मेरो सम्पत्ति फिर्ता हुनु पर्यो, त्योभन्दा अरू छैन।
जस्तै तपाईँले कानुनी बाटोमा जान्न भन्नुभयो नि त, यो कुरालाई उहाँले मान्नु भएन भने बाध्य भएर जानुपर्छ कि पर्दैन त? जानुहुन्न या छोड्नुहुन्छ?
सकभर मैले अनुरोध, बिन्ती, विनय जे गरेछु मलाई कानुनी बाटोमा नलैजानुस्।
अनि यिनीहरू बिहे गर्दा पहिला भूमिनाथको सानो एउटा गाडी थियो, कुन गाडी हो, सुजुकी जस्तो लाग्छ, त्यो बेचेर उसले जम्मा गरेको केही 5-6 लाख रुपियाँ र अरू यिनले उहाँबाट अब बुढालाई दिने त जतिखेर पनि ब्याङ्कमा त पठाइनन्। अनि ऊ पनि ढ्याक्क अब 42 वर्षकी केटी बिहे गरेर ल्याउँदा उसलाई त कस्तो भने आफू भयङ्कर भर्खरको छु जस्तो भान रहेछ, अनि ल्याएँ पैसा सहितको ल्याएको हो नि त भन्ने पाराले यिनीहरूले 45-48 लाख त्योभन्दा माथिको 13 लाख पनि यिनले पैसा उसलाई दिएकी छिन्। त्यो चाहिँ क्यास, अब क्यासको चाहिँ यिनले प्रमाण छैन भनेर बोल्नै सक्दैनन्। चाहिएको कुरा त भन्नु त पर्यो नि त, देखिएको पो त्यति छ त। त्यो कुरो त मलाई त भनेकी छौ नि तिमीले पटक पटक, त्यो कुरो यहाँ किन बोल्दिनौ त?
उसले सुनबुढी पाए, उसले इन्सपेक्टर कोही पाए?
बोल्नुपर्छ। उनीहरू मको परेछन् होइन, सुन्नु, डिएसपी भनेर ढाँटेछ, तर मलाई त मेरो त अब भाइ नै हो, तर उसले मलाई त एसएलसी भने, तर एसएलसी गरेको पनि मलाई थाहा छैन होइन भन्नु नै पर्दा, किनकि ऊ त त्यहाँबाट जामनगर गएर केही विद्या हासिल गर्यो होला साधारण रूपमा, तर मलाई त्यो कुरो थाहा छैन होइन।
डिएसपी, उसको श्रीमान डिएसपी, उसले सुनबुढी भेटेको होइन। दाजुलाई छुरी हानेर भागेको होइन।
तर यिनी अन्यायमा यति परेकी छिन्, अब अलिकति एज पनि भइसकेकोले उनी अरू बच्चाहरू जस्तो बेल बेल रुने कराउने, त्यो उनले एक्लै रुँदा रुँदा उनको आँसु सुकिसकेको रहेछ मैले बुझ्दाखेरि चाहिँ। अनि अब हामी छरछिमेकमा छेउमा उनको बसोबास छ, मैले पनि बिचमा धेरै अब एउटा भाइको नाता बुहारीको नाताले बिचमा धेरै लभिङ गर्नलाई ट्राई गरेँ, उसलाई पनि फोन गरेँ, म्यासेज पठाएँ होइन। उसले मलाई चाहिँ लास्टमा हाल्न नसकेर दिन त दिने हो तर दिएको त देखिनु पऱ्यो नि दिदी भन्यो, सुन्नुहोस् है त, ठिक छ त दिएको त तैँले पास गरेको देखिहाल्छ, एउटा तल होला नि त कुनै नोटमा उसको सुहार्जन भनेर खुलाउँदाखेरि त भइहाल्यो त, तेरो त उसले अहिले मागेकी छैनन् हेर भाइ, कम्तीमा उनको चाहिँ दिएन, उनलाई सन्तोक हुन्छ, आमा ल्याउने वातावरण नभएपछि उनको पैसा दिनुपर्छ, हेर भाइ यस्तो गर्नु हुँदैन भनेर मैले पनि पटक पटक भन्दाखेरि अहिले आएर मेरै घर अगाडि चाहिँ टुक्लुक्क उभिएर मलाई जुत्ताको माला लाउने भएका छन् अरे यहाँका महिलाहरू भन्छ अरे, तर भन्न खोजेको मलाई नै होला, म चाहिँ त्यस्तो वातावरणको मान्छे होइन, होइन कसैलाई जुत्ताको माला लाउन हामी चाहँदैनौँ। इज्जत साथ भर्सक मेलमिलापका साथ उसले दिनुपर्छ, दिएन भने हजुरहरू लागिदिनुहोस्, जवाब दिनुहोस्, त्यसका पछाडि के गर्ने कसो गर्ने पछिका पाटामा पछि कुरा गर्नेछौँ हामी, फेरि पनि गर्नुपर्ने हुन्छ होइन। तर अहिलेलाई उसले चाहिँ जसरी होस् एनी how दिनै पर्छ। हामी यसमा बुधबारेका हामी जात धर्म आफन्त पार्टी कुनै केही नहेरिकन हामी बुलन्द आवाज लिएर हामी सबै पक्षका हामी यहाँ अहिले दिदीबहिनी आएका छौँ होइन। र यो आवाजलाई यहाँहरूले बुलन्द बनाइदिनुहोस्, लागिदिनुहोस्, यही कामना गर्दछौँ। र यिनको न्यायमा बुधबारेवासी बुद्ध शान्तिवासी कहिले पनि पछि हट्ने छैन र हामीले यो झापालाई नै आग्रह गरेका छौँ। हुँदै हुँदै कहाँ जानुपर्ने के गर्नुपर्ने हामी पनि लाग्छौँ, लागि नै रहनेछौँ।
तपाईँको नाम?
एउटा छोटो कुरा थोरै, म थोरै राखेन त्यहाँ अघि जुन न्यायिक समितिको कुरा आयो नि,
मेरो नाम मुना भट्टराई हो। म भन्नु नै पर्दा पार्टी भन्दा चाहिँ म झापा जिल्ला नेपाली काङ्ग्रेसको जिल्ला सदस्य हुँ होइन। तर हामी यहाँ सबै पक्षका छौँ। हामी यहाँ पार्टी भनेर कुनै यो पार्टीको त्यो पार्टीको अथवा मेरो पार्टी अथवा मेरो धर्म, म पनि प्रणामी हो होइन, उनी पनि प्रणामी हुन्। धर्म त जम्मै हुन्छ, जात जम्मै हुन्छ होइन, पार्टी सबै हुन्छ, तर न्याय चाहिँ को व्यक्तिले पाउने? आज उनलाई परिरहेछ, भोलि अर्कोलाई पर्छ, रितालाई पर्छ, सीतालाई पर्छ, गीतालाई पर्छ, भोलि त्यही भूमिलाई पर्ला, अर्को श्यामलाई पर्ला। हामीले चाहिँ सबैलाई हामीले न्याय दिलाउनमा हामी लाग्नुपर्छ। हाम्रो चाहना त्यही हो, हामी लाग्छौँ, जसरी पनि उसले दिनैपर्छ, दिलाउनमा हामी लाग्छौँ। तर यहाँहरूको साथ सहयोग अपेक्षा चाहिँ हामीलाई चाहिन्छ।
के हो भने झापाका चालक
त्यो थोरै राखिहालेन। अघि त्यो जुन न्यायिक समितिको कुरा गऱ्यौँ नि हामीले, त्यो न्यायिक समितिले चाहिँ के निर्णय गर्यो?
सर त्यस विषयमा म भन्छु ल, म बसेको छु न्यायिक समितिमा। न्यायिक समितिमा न्यायिक पार्टीले एकदम राम्ररी सम्झाउनु भयो भूमि सापकोटालाई, भाइ यस्तो हो यस्तो हो, उसले आफूले जापान गएर अर्काको दोकानमा परिश्रम गरेर कमाएको सम्पत्ति हो, तिमीले जसरी दिनुपर्छ, किनकि क्यास हार्ड क्यास उनले चाहिँ तिम्रो खातामा पठाएको पैसा छ, त्यसले गर्दा तिमीले दिनुपर्छ। ठिक छ, भोलि अंश दिने पाटो उनले डिभोर्स नगर्ने गर्ने उनको खुसी हो, डिभोर्सको कुरा यहाँ आएकै छैन, उनले डिभोर्स मागेकै छैनन्, तर तिमीले दिने पैसा चाहिँ उसलाई जसरी दिनुपर्छ भन्दा म पैसा दिन्छु, 45 लाख रुपियाँ पैसा दिन्छु, तर उसले मलाई मेरो हातमा डिभोर्स पेपर दिनुपर्छ भन्ने कुरा गरौँ। त्यसो भनेपछि त्यहाँको हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने तेरो हैसियत के थियो हिजो, तेरो हैसियत गाडी चढेर किन्ने, उसको गाडीको पैसाले त गाडी कुदाउने, अनि उसलाई टर्चर गरेर खानेकुरा नदिने, त दुनियाँ थोकबाट बन्देज गर्ने, कुट्ने, पिट्ने, नानाथरी गलत शब्द बोलेर उसलाई प्रताडित गर्ने, तैँले यसो गर्दा त कहाँ बसेको छुस्, के छ जस्तो लाग्छ तँलाई भनेर भन्दाखेरि बोल्दैन। अनि नबोलेपछि त आफू त सर्माङ्गै भएर बसिस्, तर हामीलाई लाज भयो तँलाई देख्दा, तँलाई लाज हुँदैन भनेर मैले भन्दाखेरि होस् न त अनि, होस् न त अनि, तँलाई यही तेरो यही गति हो भने जुत्ताको माला लाएर कालो मोसो दलाएर तँलाई हिँड्नु न त अनि
भनेपछि न्यायिक समितिले चाहिँ त्यो पैसा दिनुपर्छ भनेर निर्णय गरेको।
दिनुपर्छ। निर्णय गरेर बगाइदा अदालतमा जाँदाखेरि उनको 45 लाख रुपियाँ पैसा पाउने पैसा हो, त्यो पैसा जसरी पनि भूमि सापकोटालाई दिनुपर्छ भनेर निर्णय गरेर न्यायिक समितिबाट चाहिँ अदालत जाँदाखेरि बाटो खुल्ला गरिदिएको छ।
कुट्ने होला त्यस्तो आज बिगारेर भोलि
हजुरको शुभ नाम?
मेरो नाम मुना दाहाल हजुर।